तारकेश्वरको पुलबाट लिएर
हाम्रो किरण पुइकेल।
ल मैले यहाँ लोगै लाउनु पाइन्छ बाबु, लोगो नलगाए ल है, ल यहाँ हिरोजी आइदिनु भएको भएरै मलाई स्वागत गरौँ।
किन? अब तिनीहरू नभए अब के अन्त अब?
देब्रेपट्टि होइन, तपाईँ बसपाराबाट आउनुभएको भए दायाँपट्टि चाहिँ आउँदै गर्नु न त। पुल कहाँ आइपुग्नु भयो त? पुल कुन पुलमा जानुभयो? यो नेपाल टारको तर्ने पुलमा?
ल ल हिँड्नु ल, बिस्तारै हिँड्नु। कहाँ खोइ त हाम्रो? बराल कमरेड। ल अन्डा दुईटा राख्नु, दुईटा। मलाई निकाल्नु। चना नि राखिदिउँ। सुरु ल सुरु।
झुमा झुमका वाली।
ल ल ल ल सबैजना।
झुमा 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 झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। रूपको बत्ती बाल्दै आइन झुमा झुमका वाली।
राजु नाजु।
ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। रूपको बत्ती बाल्दै आइन झुमा झुमका वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। ओए झुमा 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 ओए झुमा झुमका वाली।
खोइ खोइ खोइ।
चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू। जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू। तिमी पनि थुम्काली हौ, मै पनि थुम्काली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। घर बुनाको पछ्यौरी त्यो मखमली बुट्टे चली। घर बुनाको पछ्यौरी त्यो मखमली बुट्टे चली। अलिकति माया देऊ न त्यो मनको थैली खोली। यौवनको छानो मुनि पिरतीको पाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। ऐसेलुको दाना हेर अलि अलि पाक्न बाँकी। ऐसेलुको दाना हेर अलि अलि पाक्न बाँकी। खट्टो छ कि गुलियो छ रह्यो अब चाख्न बाँकी। छल्काउँदै ओठभरि भेरी र कर्णाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली। रूपको बत्ती बाल्दै आइन् झुमा झुमका वाली।
Bluetooth connected.
र यस तादी मिडिया प्रा.लि.ले आयोजना गरेको यस वनभोज तथा सांस्कृतिक यस कार्यक्रममा सहभागी भइदिई हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र यस तादी मिडिया प्रा.लि.को अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक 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 नमन गर्न चाहन्छु। साथै यहाँहरूले हामीलाई यो तादी मिडिया प्रा.लि.लाई सहयोग गर्नु भएको छ। त्यति मात्रै नभइकन पनि यो ककनी भनेको एउटा ऐतिहासिक ठाउँ हो। यो चाहिँ नुवाकोट जिल्लाको एकमात्र यो ठाउँ हो जहाँ राजधानीबाट एकदम नजिक छ। तैपनि हामीले यस ठाउँको बारेमा अझ पूर्ण रूपमा चाहिँ यसको व्याख्या गर्ने, विश्लेषण गर्ने र यो ठाउँ के हो भन्ने सवालमा हाम्रा साथीभाइहरूलाई, हाम्रा चाहिँ भाइ बहिनीहरूलाई र हाम्रा सम्पूर्ण देश तथा विदेश बस्नेहरूलाई पनि चिनाउनको लागि चाहिँ यो तादी मिडिया प्रा.लि.ले यहाँ कार्यक्रम राखेको यहाँहरूलाई जानकारी गराउँदछु। साथै त्यति मात्रै नभएर विभिन्न किसिमका क्षेत्रमा आफ्नो पेसागत रूपमा चाहिँ काम गरिरहनुभएका साथीभाइहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि आज केही न केही मात्रामा यो नुवाकोटको ककनी यो विशेष गरी नाम आइरहन्छ। यहाँ विभिन्न किसिमका राजनीतिक दलहरूले पनि यसलाई केन्द्रै बनाएर कार्यक्रम गरिरहनुहुन्छ र विशेष गरी यो ठाउँ विशिष्ट श्रेणीका मान्छेहरू पनि उपस्थित भइरहनुहुन्छ र यो ठाउँलाई राजधानीबाट एकदम नजिक भइकन पनि हामीले यसलाई निहाल्नलाई र हेर्नलाई चाहिँ कमै रूपमा पाइरहेका थियौँ। तर आज हामीले जुन कार्यक्रमलाई सेड्युल बनाउनु भनेका थियौँ त्यो यो छोटो दिन भएकोले र चिसो दिन हामीले सोचिरहेका थियौँ कि हामीले 12 बजे पछाडि पनि दाउरा ल्याएर पालेर बस्नुपर्ने हो कि भन्ने स्थिति थियो। तर त्यो समयले हामीलाई साथ दिएको छ। कम्तीमा पनि घाम लागेको छ। हाम्रो भाइ बहिनीहरू जति उपस्थित साथीभाइ हुनुहुन्छ कम्तीमा तातोको केही महसुस हामीले गरेका छौँ र त्यस कारणले मौसमले पनि हामीलाई केही न केही साथ दिएकै छ। त्यस कारणले हामीले यस मौसमप्रति पनि धन्यवाद दिन पर्ने स्थिति आयो, किनकि हामी झन्डै दाउरा बालेर बस्नुपर्ने अवस्था आइसकेको थियो। किनकि ककनी त्यति चिसो हाइट छ, कम्तीमा पनि काठमाडौँभन्दा पनि लगभग 2300 यस भन्छ 2500 चान्चुन उचाइमा भएको ठाउँ हो यो। यसलाई विशेष गरी भन्नुपर्दा चिनाउनु पर्दा यो ककनी यहाँ चाहिँ बसन्ती दरबार थियो, त्यहाँ हामीले आज घुमाउन लाने कार्यक्रम थियो, त्यहाँ लान सकेनौँ। र विशेष गरी यसका चाहिँ रमणीय दृश्यहरू अब यतिखेर खुलेको बेलामा यहाँबाट गणेश हिमाल, त्यसपछि गएर चाहिँ विभिन्न किसिमका लाङटाङ हिमाल लगायत काठमाडौँसम्म देखिने ठाउँ थियो। यसको बारेमा पनि हामीले देखाउने पनि प्रयत्न गर्न खोजेका थियौँ, तर त्यो सम्भव भएन। तैपनि आगामी दिनहरूमा फेरि विशेष प्रकारका कार्यक्रमहरू राखेर यहाँहरूलाई गर्नेछौँ। मैले धेरै समय लिनुभन्दा पनि साथीहरूले आफ्ना ठाउँबाट चाहिँ आफ्नो परिचय दिनुहुने नै छ र आगामी दिनमा जे जस्तो कार्यक्रम भए तापनि हामीले जे जस्तो गर्न सक्यौँ त्यसमा चाहिँ अब गल्ती कमजोरी भयो होला। यो तादी मिडियाको पालको तर्फबाट र हाम्रो यो टिमले गरेको काममा चाहिँ के कस्तो भयो त्यो सल्लाह सुझाव दिनु होला भन्ने पनि म चाहन्छु। र विशेष गरी यो मिडिया प्रणाली हो, यो मिडिया भनेको यहाँहरूलाई थाहै छ, यो सामाजिक क्षेत्र मात्रै नभएर यसले चाहिँ देशमा भइरहेका गतिविधि र हाम्रा चाहिँ सन्तान र हाम्रा चाहिँ देश विदेशमा रहनुभएका साथीहरूले पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ। किनकि कति कम्तीमा पनि हामीले मिडिया हो, हामीले देशैभरि मात्रै नभएर यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि यो ककनीमा हामीले गरेको कार्यक्रमलाई चाहिँ हामी देखाउन चाहन्छौँ। र आगामी दिनमा हाम्रो समाजमा भइरहेका कुराहरू र हाम्रो समाजका जति पनि त्यसमा नराम्रा असरहरू पर्ने कुरा छन् त्यसलाई हटाएर हाम्रा साथीभाइहरू एउटा चाहिँ मेलमिलाप एउटा जिल्लाको मात्रै नभएर हामी विभिन्न जिल्ला देश प्रदेशका साथीहरू मिलेर पनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ मनोरञ्जन कार्यक्रम गर्न सक्छौँ र एक अर्काको भावना साटासाट गर्न सक्छौँ भन्ने कुरा आज सिद्ध भएको छ। त्यसमा म एकदम चाहिँ यहाँहरूबाट मुरी मुरी म आभार भएको छु र साथीहरूले यति लामो समय धैर्य गरेर बसिदिनु भयो र यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा संस्थाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लास्टमा मेरो परिचय यहाँलाई दिन चाहन्छु। मेरो नाम रामेश्वर भण्डारी, मेरो जन्म जिल्ला यही नुवाकोट जिल्ला हो, तर यहाँ माथि जानुभयो होला तपाईँ, यहाँ पारिपट्टि एउटा डाँडो छ, त्यसै मुनातिर चाहिँ मेरो घर हो। र विशेष गरी अहिले म काठमाडौँमा बस्दैछु। मेरो पेसा अधिवक्ता हो, म कानुनी पेसामा रहेर काम गरिरहेको छु। यति भन्दै साथीहरूलाई आफ्नो परिचय पनि दिनु होला र हामीले गरेको कार्यक्रममा केही कमजोरी भयो होला, त्यो कमजोरीको बारेमा पनि हामीलाई रिपोर्ट गराइदिनु होला भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यसै गरी अब सबैलाई आफ्नो परिचय दिन हार्दिक अनुरोध गर्दछु।
नेपाली छौँ, हामीमा दया छ। बास बस्न आउनेलाई पनि हामीले पहिले खुवाएर पछि हामी खुवाउँछौँ। आफ्नो ओछ्यानमा उसलाई नाङ्गो देखाएर आफ्नो पेट भर्ने गरेको छ। तर हामी अट्टु लागेको छौँ, लुगै लागेको छौँ, हामी गरिब होइनौँ। हामीले देशलाई के दिनुपर्छ आजको युवालाई म भन्छु, सरकारसित हामीले केही पनि नमाग्ने, सरकारले हामीसित मागोस्। हामीसित केही छैन भने त पसिना छ नि, हामी पसिना बगाउन तयार छौँ, गरिब हुन तयार छैनौँ। तपाईँहरू सबैले यो कुरालाई बुझिदिनु होला, अरूलाई पनि बुझाइदिनु होला। नेपाललाई गरिब भनेर भन्ने मान्छेको मुखमा हिर्काइदिनु होला। नमस्कार, मेरो नाम भगवान गौतम, काभ्रे पलाञ्चोक, म एउटा गरिब परिवारमा जन्मेको। खाने तरिका अर्कै हुन्छ, त्यहाँको लवाज अर्कै, खाना अर्कै, सबै कुरा अर्कै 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 नै। हाँ, लखनऊ एक मोहब्बत का नगर है। वहाँ के लोग खाना कम खाते हैं, मोहब्बत ज्यादा करते हैं। तो उनमें से एक ही है।
मेरो नाम चाहिँ गणेश गुरुङ, घर इलाम। अहिले मेरो बसाइ चाहिँ काठमाडौँ हो। र यस तादी मिडिया प्रा.लि.का अध्यक्षज्यू अधिवक्ता श्रीमान रामेश्वर भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको कारणले चाहिँ यो एकदम साथीभाइहरूसँग परिचय हुने मौका पाइयो र यस प्रोग्रामलाई सहयोग गर्ने भाइहरू दुईजना राम्रो हाम्रो निम्तो स्वीकार गरेर इन्डियाबाट पाल्नुभएका मेरा भाइ अभिषेक और रिना को भी बहुत धन्यवाद देना चाहता हूँ। और क्या कहना है, बस इतना ही है। मेरो परिचय यति नै हो, खासै बोल्ने बानी छैन। धन्यवाद रामेश्वर सर।
उद्घोषक भन्दा पनि अब उद्घोषकले कतिखेर दिनु भएको थाहा भएन है। यो तादी मिडिया प्रा.लि.को अध्यक्ष हाम्रो रामेश्वरजी, उहाँ चाहिँ मेरो धेरै वर्ष पुरानो मित्र हुनुहुन्छ। सायद हामी सर्टिफिकेट लेभल पढ्ने बेलादेखिको साथी, 2054 सालदेखिको चाहिँ हामी पुरानो साथी। अब उहाँले गर्नुभएको आयोजना त्यसमा चाहिँ हामी उपस्थित भएको छौँ। जो जति उपस्थित भएको छौँ सबैलाई मेरो तर्फबाट फेरि एकपटक अब म ढिला आइपुगे भए पनि अब मेरो तर्फबाट पनि स्वागत छ सबैलाई है। मेरो नाम मधु अधिकारी, घर चाहिँ लिखु गाउँपालिका, नुवाकोट जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 4 चौघडा भन्ने ठाउँमा। अब व्यावसायिक हिसाबले म एउटा स्कुल अब पढाउँदिनँ, चलाउँछु मात्रै भनेपछि अब त्यसलाई के भन्ने, सञ्चालक मात्रै भन्ने, अब स्कुल व्यवसायी भन्दा पनि के भन्नु, त्यो अलिक नसुहाउने खालको छ है। अनि एउटा कलेज चलाउँछु, बागमती कृषि कलेज भनेर चाहिँ नुवाकोटमा हामीले सायद पहिलो कृषि क्याम्पस चलाइरहेछौँ। यो दुईवटा संस्था चाहिँ अब व्यावसायिक हिसाबले त्यो चलाउँछु भने एउटा यो नेपाल क्यान्सर रिलिफ सोसाइटी भन्ने छ चाहिँ जुन क्यान्सर रोगसँग सम्बन्धित, त्यो संस्थाको चाहिँ नुवाकोट जिल्ला शाखाको चाहिँ सभापति म। सामाजिक हिसाबले अलिकति सामाजिक काम गरिरहेको हुन्छु। यति नै हो परिचय, योभन्दा थप नयाँ त के नै भन्ने। धन्यवाद।
आयोजना गर्नुभएको छ। पहिलेदेखि गर्ने भन्ने थियो, अब अहिले आएर पुरा भयो सपना। मेरो नाम गोकर्ण बराल, घर चाहिँ दुप्तेश्वर गाउँपालिका 5 नम्बर। अब पेसामा त पत्रकारिता गरिरहेको छु भन्नै पऱ्यो, के गर्नु, आफ्नो पेसा हो। र मेरो 3वटा मिडिया छन्, त्यही नै हो। मिडियाको नाम एउटा त्रिशुली खबर छ, लोकल हो, एउटा अर्थ डेली र एउटा न्युज बिहानी जुन चलाइरहेको छ।
जिन्दगी एउटा रङ्गमञ्च हो जहाँ हामी सबैजना रङ्गकर्मी, नाट्यकर्मी हौँ। एउटा नाटक सम्झँदा नि हुन्छ जिन्दगीलाई। कस्तो तरिकाको नाटक गरेर जिन्दगी सिध्याउने भन्नेमा भर पर्यो। हामी सबैले राम्रो कर्म गरौँ, राम्रै तरिकाले नाटक रचौँ, नाटकमा सामेल हौँ र राम्रै तरिकाले स्वर्गलोक हौँ। त्यति नै हो। म घनश्याम मुठभरी, नुवाकोट, बेलकोटगढी नगरपालिका 3। हाल मिडियामा पनि संलग्न छु। मिडियामा पनि हल्का संलग्नता छ। सँगसँगै मैले चाहिँ टेली चलचित्र अब तत्काल सुरु हुँदैछ, भर्खरै खिच्न सुरु गर्दैछौँ। एक हिसाबले म सङ्गीतको पनि विद्यार्थी, खासै सिकेको त छैन, भर्खरै सङ्गीत प्रेमी भनौँ, एउटा गुनगुनाउन मन लाग्छ, सङ्गीत खुब मनपर्ने, सङ्गीतमै डुब्न मन लाग्छ। त्यस्तै अपर्च्युनिटीहरू मिलेछ भने सङ्गीतमा पनि केही अगाडि आउने बाचा गर्दछु। साथै आउने शुक्रबारबाट टिभी टुडे, आउने शुक्रबारबाट टिभी टुडेमा साँझ 7 बजे या 8 बजे समाचार पछि हुन्छ जाल झेल टेली चलचित्र आउँदैछ, त्यसमा पनि सहभागी छु म। एउटा पात्र म पनि छु, जाल झेल टेली चलचित्र जाल झेल टिभी टुडेबाट आउने शुक्रबारदेखि, आज शनिबार भयो, आउने शुक्रबार साँझबाट जाल झेल सबैले हेर्नुहोला। मलाई प्रत्यक्ष रूपमा चाहिँ कमी कमजोरी आउन चाहनुहुन्छ भने घनश्याम मुठभरी फेसबुकहरूमा जोइन हुन सकिन्छ। धन्यवाद।
मृत्यु लिएर आउँछौँ। जन्मिने जति कुराहरू हामीले यो संसारमा छोडेर जान्छौँ त्यो हाम्रो सम्पत्ति हो, होइन दाइ?
त्यो हुँदा जतिन्जेल हामी रहन्छौँ यो धरतीमा, त्यो दिनसम्म हामीले जति राम्रो कर्म गर्छौँ, सत्कर्म गर्छौँ, त्यो मात्र हाम्रो आफ्नो सम्पत्ति हो। र जन्मेपछि एक दिन मर्नु छ, सबैलाई थाहा छ, पक्का मर्छौँ। मर्नमा चाहिँ म चाहिँ ढुक्क छु ल। मेरो नाम चन्द्रमणि मुडभरी, पेसाले म रङ्गकर्मी हो। मान्छेको जीवनको सात रङभित्र खेल्ने प्रयत्न गर्छु र अहिले तत्कालको अवस्थामा चाहिँ म चलचित्र मेहेन्दुको कार्यकारी निर्माता भएर चलचित्र मेहेन्दु निर्माण गर्दैछु र त्यसको प्रतिनिधि पात्रको रूपमा एकजना म आफू पनि छु। सँगै अर्को एउटा चलचित्र बनाउँदैछु तत्काल, यो चलचित्र पछाडि डार्क लाइफ, त्यसको डिरेक्सन म आफै गर्दैछु। र ब्ल्याक स्टोन फिल्म्स भन्ने मेरो कम्पनी छ। रामेश्वर दाई मेरो एकदमै प्रेरणाको पात्र हुनुहुन्छ। रामेश्वर दाई र मेरो यात्रा निकै लामो भयो। रामेश्वर दाईले देखाइदिनु भएको बाटोमा छु अहिले पनि र एकताल म दाईलाई एकदम नमन गर्छु, सम्झिन्छु है यहाँबाट। दाईको यो प्रेरणासँगै अहिले भने चलचित्र मेहेन्दु हामीले देशभन्दा बाहिर 17वटा देशमा च्यारिटी सो फिक्स गरेका छौँ र हामी अर्को महिनाबाट चलचित्र मेहेन्दु लिएर आउट अफ कन्ट्री जाँदैछौँ र नेपालमा चैत 1 गते, सम्भवतः हामी फिक्स छैनौँ, चैत 1 गते अल नेपाल एक साल चलचित्र मेहेन्दु लाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरू सबैजनाले एकपटक हेरेर कमी कमजोरी सल्लाह सुझाव के छन् त्यो हामीलाई दिनुहोला, त्यो विनम्रतापूर्वक अनुरोध। अनि तादी मिडिया प्रालीको उत्तर उत्तर प्रगतिको कामना सँगै घनश्याम दाई जतिजना हुनुहुन्छ आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, सबैले सपोर्ट गर्नुभयो।
धेरै उत्तर उत्तर प्रगतिको कामना गर्दै म एक कृषि विद्यार्थी भएको नाताले के भन्न चाहन्छु भने
एकदम रमाइलो कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै नै खुसी लागेको छ। सर्वप्रथम त अध्यक्षज्यू, अधिवक्ताज्यू, हाम्रो रामेश्वर सरलाई एकदमै धन्यवाद र बधाई पनि हैन। अब त्यतिखेर बधाई अधिवक्ताज्यू हुँदा दिन पाइयो पाइएन त्यो छुट्टै छ, तैपनि एउटा प्रोग्राम।